1 देखि 30 सम्म भनेको छ, खासमा चाहिँ 20 सम्म हुनुपर्ने है। 1 देखि 20 सम्म ठिक छ, ठिक छ है त। फिनखाने थुरगाल खाजाङालमा जुन भन्छ, खाली ठाउँमा जाने यानि कि प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरालाई खोर्सिप्सियो छान्नुहोस् भनेर चाहिँ भन्छ। इल्बनमा हेरौँ, अझै छनेगे भनेको हिजो साँझ उन्दमुल यसयो व्यायाम गरे यानि कि अथवा खेल खेले पनि भनेर भन्न सकिन्छ है। डट डट भनेको छ, त्यसपछि स्याव स्याव यसो भनेको चाहिँ नुहाए भनेको है, के त नुहाए भनेको छ। अब यता हेर्नुहोस् त, खुरिगो भनेको अनि हिजो साँझ चाहिँ व्यायाम गरेँ अनि नुहाए भन्ने भयो कि एन्सर? हिजो साँझ व्यायाम गरेँ त्यसैले नुहाए भन्ने भयो कि हिजो साँझ व्यायाम गरेँ त्यसकारण नुहाए भयो कि हिजो साँझ चाहिँ व्यायाम गरेँ तर नुहाए तैपनि नुहाए भन्ने भयो त भन्दाखेरि यो चाहिँ एउटा काम गरेर फेरि अर्को काम गरेको छ भनेपछि एक आपसमा चाहिँ रिलेटेड छैन। त्यस कारणले गर्दाखेरि हामीहरूको एन्सर नम्बर 1 हुन पुग्छ खुरिगो है। हिजो साँझ चाहिँ के गरेँ, व्यायाम गरेँ अनि नुहाएँ भनेर चाहिँ भन्न सक्यो है त। दुईमा हेरौँ, छनुन ओनुल खोयाङे खाम्निदा, म आज गाउँ जान्छु डड सुअबेस खेलकुनेयो भन्छ। खेलकुनेयो भनेको अब्सेन्ट हुनु है, गयल हुनु, गयल हुन्छु भनेको छ। म आज गाउँ जान्छु अनि कक्षामा अब्सेन्ट हुन्छु भनेको चाहिँ कारण देखाएको छ यसमा है। अब्सेन्ट किन भयो भन्ने कारण देखाएको छ भने 1 नम्बर हुन पुगेन है। खुलेछ त्यसैले अब्सेन्ट हुन्छु, कक्षामा सहभागी हुन सक्दैन भनेर भन्छ। खुरना भनेको तर भन्ने कुरा भयो। यसको लागि चाहिँ यो खुरन्दे र खुरनाको लागि कि त नेगेटिभ, फुल्ली नेगेटिभ हुनु पर्यो अथवा कि त चाहिँ ओपोजिट वाक्य हुनु पर्यो। यसमा चाहिँ ओपोजिट छैन, कारण देखाएको छ किन कक्षामा अब्सेन्ट भएँ भन्ने कारण देखाएको हुँदाखेरि 2 नम्बर एन्सर हुन पुग्छ। त्यस्तै गरी 3मा हेरौँ, छनुन वैसा वन भन्छ। म के त कम्पनी कर्मचारी, इगो भनेको र भन्ने अर्थ दिन्छ, यो चाहिँ मिल्न आउँदैन है त। वैसा यसै इराम्दा भनेको काम गर्छु भनेको चाहिँ कम्पनी कर्मचारी इरास भएकोले है। छनुन वैसा वन इरास वैसा यसै इराम्दा भनेको म कम्पनी कर्मचारी भएकोले कम्पनीमा काम गर्छु भन्छ। रास चाहिँ हुन आउँदैन है त। गो भनेको चाहिँ एर भन्ने अर्थ दिन्छ, यो पनि भएन। हाम्रो एन्सर चाहिँ हाम्रो 2 हुन पुग्छ है। ल त्यस्तै गरी 4मा हेरौँ, अनुल छनुन भन्छ। आज म मानी धेरै है डट डट नेल मान्नाल्कायो। अब लकायो उल्कायो देख्ने बित्तिकै हाम्रो अस आस त हुँदैन, यो दुईटा कुरालाई हामीहरूले हराइदिउँ, हटाइदिउँ, फालिदिउँ है। अनि अब हिजो म धेरै फुर्सद भएकोले, फुर्सद भएको कारण भोलि भेटौँ, आज है सरी आज म धेरै फुर्सद भएको कारणले अथवा फुर्सद भएकोले भोलि भेटौँ भन्ने कुरा भएन भने 1 नम्बरको आज धेरै बिजी भएको कारणले भोलि भेटौँ अथवा बिजी भएकोले भोलि भेटौँ भनेर चाहिँ भनेको छ है त। 3 नम्बर पनि हुँदैन है। त्यस्तै गरी 5मा जाउँ। यी सरी यहाँ चाहिँ अ भएको रहेछ, नहुनुपर्ने ठाउँमा है। यी हाङ्गु गए छेगी छेमी सयो भन्छ है। यो कोरियन किताब है, कोरियन भाषाको किताब रमाइलो छ, कुरेछ, त्यसैले मक्कु सिफयो खान चाहन्छु, साया दोयो किन्नुपर्छ, सागो सिफयो किन्न चाहन्छु, खाया दोयो किन्नु सरी जानुपर्छ भन्छ। अब चाहिँ यहाँनिर यो चाहिँ यो कोरियन किताब अथवा कोरियन भाषाको किताब रमाइलो छ त्यसैले किन्न चाहन्छु भनेर 3 नम्बर एन्सर हुन पुग्छ है त। ल त्यस्तै गरी यो तिनवटा चाहिँ हुँदैन है, बुझ्नुहोस्। त्यस्तै गरी 6मा हेरौँ हामी। 6मा के छ त? हाङ्गुगे खाया हाम्निदा कोरिया जानुपर्छ, डट डट सौल थावरुल फोल्सु इसुमिदा भनेको सौल टावर देख्न सकिन्छ भने कोरिया जानुपर्छ त्यसैले सौल टावर देख्न सकिन्छ, किन देख्न सकिन्छ भन्ने कुरा छैन, 1 नम्बर हुँदैन। अनि हाङ्गुके खाया आम्निदा अब कोरिया जानुपर्छ त्यसो भयो भने मात्र, त्यसो भयो भने मात्र भन्नु भएन, किन भन्दाखेरि यहाँनिर चाहिँ सौल टावर भन्ने देखिने भनेको सौलमा मात्र, जहाँ चाहिँ कोरिया मात्र भन्ने हुन्छ, त्यस कारणले गर्दा यसको एन्सर चाहिँ हामीहरूको 2 नभएर 4 हुन पुग्छ।
3 नम्बरमा पनि किन भन्ने जवाब हुन पर्यो है, किन कोरिया जानुपर्छ भन्ने जवाब हुन पर्यो है त। यसमा चाहिँ सोल टावर देख्न सकिन्छ भन्ने कुरा चाहिँ दिएको छ है, त्यही भएर एन्सर चाहिँ हाम्रो 4 हुन पुग्छ। त्यस्तै गरी एकमा हेरौँ हामी, एकमा छ हाम्रो सरी सातमा ख्योथङ खातुगा भन्छ, यातायातका है डट डट फसुरोल थाल्सु इसो भन्छ, बस चढ्न सकिन्छ भन्ने कुरा दिएको छ है। भने हामीहरूको इसया हुन पर्थ्यो है, तर किन भएन भन्दाखेरि हामीहरूले बस चढ्नको लागि चाहिँ ख्योथङ खातु नै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन, त्यही भएर हामीहरूको इसया भएन, इसुमेन भन्ने कुरा चाहिँ हुन्छ। अप्सया भनेको चाहिँ नभए मात्र भन्ने कुरा भयो, भएन, नभयो भने भएन, छैन भने चढ्न सकिन्छ भन्ने कुरा पनि भएन, छैन भने चाहिँ चढ्न सकिन्छ तर भयो भने चाहिँ झन् राम्रोसँग चढ्न सकिन्छ भन्न सकियो है त। 2 नम्बर एन्सर हुन पुग्छ। ल त्यस्तै गरी 8मा हेरौँ, ओनुल थोयो इरास छिबेस भन्छ। आज थोयो इरास भनेको शनिबार भएकोले छिबेस घरमा सुइल्का हेयो भनेको आराम गरौँ कि भनेको, थाल्का हेयो भनेको चढौँ कि भनेको, आल्का हेयो भनेको थाहा पाउँ कि भनेको, छिल्का हेयो भनेको खेलौँ कि भनेको, अब आज शनिबार भएकोले घरमा आराम गरौँ कि भनेको भन्ने कुरा एन्सर भयो है। 2 3 र 4 हुन आउँदैन एन्सर। त्यस्तै गरी 10 को हेरौँ, हानसिगुल भन्छ कोरियन खानालाई डट डट सिक्ताङ्गे हान सिक्ताङ्गे भनेको कोरियन रेस्टुरेन्टमा खाया हेयो जानुपर्छ भन्छ। अब यहाँनिर कोरियन खाना जाने हो भने कोरियन रेस्टुरेन्टमा जानुपर्छ भन्ने कुरा भएन है। अनि त्यस्तै गरी हाम्रो हुने भयो कोरियन खाना खाने हो भने चाहिँ एन्सर हुन पुग्यो है। कोरियन खाना बेच्ने हो भने चाहिँ कोरियन रेस्टुरेन्टमा जानुपर्छ भन्ने कुरा पनि भएन। त्यस्तै गरी नखानुहोस् भन्ने कुरा पनि भएन है। मगुरेमेन भनेको चाहिँ खाने हो भन्ने कुरा चाहिँ भयो है। त्यस्तै गरी 10मा जाउँ, छेगा नेइल खोयाङे म भोलि गाउँमा डट डट फ्योरुल भन्छ टिकटलाई एमएसयु भनेको चाहिँ किने अथवा बुकिङ गरेँ भनेर भन्छ। अब यहाँनिर चाहिँ मैले भोलि गाउँ जानको लागि जहिले पनि हामीहरूले चलायमान क्रियासँग र उरको प्रयोग गरिँदैन भनेका छौँ। 1 नम्बर पनि हुन आएन, त्यसो भए 4 नम्बर पनि हुन आएन भने 2 र 3मा हेरौँ। मैले भोलि गाउँ जाने हो भने भन्दाखेरि अब सुझाव सल्लाह आउन पर्यो भने 2 नम्बर पनि हुने भएन, त्यसैले 3 नम्बर एन्सर चाहिँ हाम्रो हुन पुग्छ। खारेको जाने विचारले टिकट किने अथवा बुकिङ गरेँ भनेर भन्न सकियो है। त्यसै गरी 11मा हेरौँ, फाबुल भात है डट डट छनुवारुल वासयो भनेको फोन आयो भन्छ। भात मगुल्ते खाने बेलामा भात खाएकोले, भात खाएर खाएकोले, भात खाए तापनि भन्छ। अब हामीले हेर्नुहोस्, भात खाएकोले फोन आयो भन्ने भयो कि भात खाएर फोन आयो भन्ने भयो कि भात खाए तापनि फोन आयो भन्ने भयो कि भात खाने बेलामा फोन आयो भन्दाखेरि भात खाने बेलामा अथवा खाने समयमा फोन आयो भनेर चाहिँ भन्न सक्छौँ है। 12को हाङ्गुक उम्सिगुल मेउनिका भन्छ है। कोरियन खाना चाहिँ पिरो भएकोले है, पिरो हुने भएकोले अथवा पिरो भएकोले मोत खायो जान सक्दैन भएन, मोत मगयो खान सक्दैन, यही नै एन्सर हुन पुग्छ। त्यस्तै गरी मोत खङ्गुयो अध्ययन गर्न सक्दैन, कोरियन खाना पिरो भएकोले अध्ययन गर्न सक्दैन भन्ने हुने भएन है। त्यस्तै गरी मोत इल्गयो भन्छ पढ्न सक्दैन भनेको चाहिँ अब कोरियन खाना पिरो भएकोले पढ्न सक्दैन भन्ने कुरा पनि भएन, खान सक्दैन भन्ने कुरा चाहिँ भयो है। 13मा हेरौँ, हरिसी भनेको हरिजी हाङ्गुगरुल कोरियन भाषालाई डट डट हाङ्गुगे थानिम्निका भनेको यहाँनिर चाहिँ है इन्स्टिट्युटमा धाउनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको छ। अब यहाँनिर चाहिँ हरिजी भनेको छ, हरिजी हाङ्गुगरुल कोरियन भाषा खाने विचारले भन्ने कुरा भएन है, खानको लागि है, कोरियन भाषा खानको लागि पनि भन्ने भएन है। अब खङ्गु रेगो भनेको अध्ययन गर्ने विचारले, अब हामीहरूले रेगो चाहिँ क्वेसन गर्न मिल्दैन, तर रेगो हादा चाहिँ प्रश्न गर्न मिल्छ है। भने खुम्बु हार भन्ने कुरा भयो अध्ययन गर्नको लागि है, अथवा अध्ययन गरेर इन्स्टिट्युटमा धाउनुहुन्छ यानि जाने आउने गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको छ है। अब खोङ्बु हारेको किन भएन भन्दाखेरि खोङ्बु हारेकोले प्रश्न गर्न मिल्दैन है भनेर बुझ्नुहोस्। तर खोङ्बु हारेको हादा हारेको हेयो भनेको चाहिँ एन्सर हुन्थ्यो है। फेरि ल 14मा छौँ हामी। सिक्ताङ एस शिक्षा रुल रेस्टुरेन्टमा खानालाई डट डट तदुलमेन आन्दोनिदा भन्छ, हल्ला गर्यो भने हुँदैन। अब यहाँनिर खुचिल्ते भनेको चाहिँ रेस्टुरेन्टमा खाना मर्मत गर्ने बेलामा हल्ला गर्यो भने भएन है, खाना मर्मत गर्ने बेलामा होइन, रेस्टुरेन्टमा खाना खाने बेलामा भन्ने कुरा भयो शिक्षा हाल्ते है त। हाउल हाल्ते भन्छ, शिक्षा हाउल भन्ने कुरा भएन, यसमा फाचिम छैन, फाचिम छैन भने लगाउनु पर्थ्यो, यो पनि भएन। त्यस्तै गरी फुलछिल्ते भन्ने कुरा त झनै भएन है, डबल फुलछिल्ते भएछ, केही छैन है। ल अब हामी जाउँ 15मा। हाङ्गुगे कोरिया डट हाङ्गुग सियमुल भनेको कोरियन भाषा परीक्षा हाम्के खेया हो भनेको चाहिँ पास गर्नुपर्छ है। कोरिया जानु अघि, खाकी जाने जानु अघि भन्ने कि कोरिया बेचेपछि भन्ने कि कोरिया किनेपछि भन्ने कि कोरिया पिएपछि भन्ने त भन्दाखेरि कोरिया जानु अघि है, पिनु अघि भन्ने भयो। कोरिया जानु अघि कोरियन भाषा परीक्षा पास गर्नुपर्छ भन्ने कुरा 1 नम्बर एन्सर हुन पुग्यो, 2 3 4 हुन आएन। त्यस्तै गरी 16 हेरौँ। हरिये थारीगा फुर जेस भन्छ, हरिको खुट्टा चाहिँ भाँचिएकोले अथवा भाँचिएर छुकुरुल है फुटबल भन्ने कुरा भयो। छिल्सु इसुनिदा है, फुटबललाई जहिले पनि हादासँग हुन्छ भने फुटबल खेल्नु भनेको छुक्कु आधा हुन्छ भने 1 नम्बर र 2 नम्बर हाम्रो भएन भने। अब यहाँनिर हेर्नुहोस्, हरिये थारीगा फुर जेस खुट्टा भाँचिएकोले भाँचिएर फुटबल खेल्न सक्छ भन्ने कुरा भयो त होइन, खेल्न सक्दैन भन्ने कुरा चाहिँ एन्सर हुन पुग्छ। खुट्टा भाँचिएकोले फुटबल खेल्न सक्छ भन्ने कुरा चाहिँ भएन है। त्यस्तै गरी 17मा हेरौँ। रियान सिगा छएगे, रियानजीले मलाई छोम भनेको कृपया हाङ्गुगरुल कोरियन भाषा फेव छुस्यो भनेको चाहिँ सिकिदिनुहोस् है, मलाई सिकिदिनुहोस् भन्ने कुरा त भएन है। त्यस्तै गरी खारुछे छुस्यो सिकाइदिनुहोस्, यही नै एन्सर हुन पुग्छ। तिनमा चाहिँ फेवा छयो भनेको चाहिँ रियानजीले मलाई कृपया कोरियन भाषा सिकिदिन्छु भन्ने कुरा भएन। त्यस्तै गरी सिकाइदिन्छु है, अरूलाई भनेको भए हुन्थ्यो तर आफूले आफूलाई सिकाइदिन्छु भन्ने कुरा भएन, तर रियानजीले मलाई सिकाइदिनुहोस् भन्ने चाहिँ भयो, तर सिकाइदिन्छु भन्ने कुरा चाहिँ भएन है। सजिलो छ है। त्यसै गरी अझै खेदानेस नमजेसयो भन्छ, हिजो सिटीबाट लडेँ है। डट डट आछिमे फेङ्गोने खासयो भन्छ, बिहान अस्पताल गएँ भन्छ। अब यहाँनिर पास्ट टेन्स देखिने बित्तिकै, म्याक्सिमम पास्ट टेन्स देख्ने बित्तिकै हामीहरूले खुरनिका यदि तुलनामा छ भने खुरनिकालाई हामीहरूले नहेर्ने। अब यता हेरौँ, हिजो सिटीबाट लडेँ तैपनि अस्पताल गएँ भन्ने कुरा चाहिँ भएन है, कि त विपरीत हुन पर्यो। यसमा चाहिँ कारण देखाएको छ। कुरम भनेको त्यसो भए गएँ भन्ने कुरा पनि भएन, त्यसैले बिहान अस्पताल गएँ भनेर 3 नम्बर एन्सर चाहिँ हुन पुग्यो है। क्लियर छ नि साथीहरू, सुनिरहेछ नि? ल 19मा हेरौँ। छेगा छिगुम म अहिले डट डट याङवानुन हेरिरहेको अथवा हेर्ने, सरी फिल्म चाहिँ म अहिले फिल्म चाहिँ डट डट फिल्म चाहिँ छेमी सयो रमाइलो छ भनेको छेगा छिगुम फोनुन, मैले अहिले फिल्म हेरिरहेको, फोनुन भनेको हेरिरहेको, फिल्म रमाइलो छ। प्रेजेन्ट टेन्स छिगुम भनेको प्रेजेन्ट टेन्स भएको कारणले गर्दा फोनुन भयो, फोउन भएन। हेरेको फिल्म रमाइलो छ, अहिले हेरेको फिल्म रमाइलो छ भन्न मिलेन। छिगुम भनिसकेपछि नुन प्रेजेन्ट टेन्स देखाउनु पर्यो है। फोर भनेको हेर्नको लागि अथवा हेर्न रमाइलो छ भन्ने कुरा भएन। त्यसै गरी खानुन भनेको जाने भएन, गइरहेको फिल्म भन्ने चाहिँ भएन। त्यस्तै गरी 20मा हेरौँ। गाले भन्छ आइगा अझै बुथ है, बच्चा है हिजोदेखि यरी नागु बिरामी भएकोले अथवा बिरामी ज्वरो आएर खिचिम्दो मानियो भनेको चाहिँ खोकी पनि धेरै लागिरहेको छ भनेको है। बच्चालाई चाहिँ हिजोदेखि ज्वरो पनि आएर खोकी पनि लागिरहेको छ भन्दा नाले भन्छ आइगा बच्चा छौमेन सन्चो भयो, निको भयो अथवा राम्रो भयो भने सोवाक्वाए खापस्यो बाल विभागमा जानुहोस् भन्ने कुरा चाहिँ भएन। एपुमेन भनेको चाहिँ सुन्दर भयो भने बाल विभागमा जानुहोस् भन्ने कुरा पनि भएन। त्यसै गरी आफूमेन भनेको बिरामी भयो भने अथवा दुख्यो भने भनेर भन्न सक्यो। यसमा चाहिँ बच्चा बिरामी भयो भने बाल विभागमा गई हेर्नुहोस् भन्ने कुरा चाहिँ भयो। त्यस्तै गरी खापुमेन भनेको व्यस्त भयो भने भन्ने कुरा पनि भएन। ल अब हामी छौँ 21 देखि 30 है। 21 देखि 30मा चाहिँ हाम्रो के छ त भन्दा शब्दको अर्थ चाहिँ लेख्नुपर्ने छ। ल हेरौँ। छिङ्गुनादा भन्छ। छिङ्गुनादा भनेको आत्मीय हुनु, मैत्री हुनु, नजिकको हुनु, जुन कुरा पनि भन्न सक्नुभयो है। त्यसै गरी छुरिमाल भन्छ संक्षिप्त भाषा, संक्षिप्त रूप है अथवा छोटो रूप, छोटो भाषा पनि भन्न सक्नुभयो। त्यस्तै गरी थारुन भनेको फरक अथवा अर्को भनेर भन्न सक्नुहुन्छ। त्यस्तै गरी वानसङ आधा भनेको पुरा गर्नु है। त्यस्तै गरी खोयङ नोदङबु भनेको चाहिँ रोजगार तथा श्रम मन्त्रालय हुनुपर्छ है। यहाँनिर चाहिँ श्रम मन्त्रालय हुनुपर्छ, रोजगार मन्त्रालय नै भएको रहेछ। त्यस्तै गरी सलमेङ भनेको वर्णन भन्ने कुरा भयो है। सायङ दोइदा भनेको चाहिँ प्रयोग हुनु, सायङ दोइदा भनेको चाहिँ प्रयोग हुनु, सायङ दोइदा भनेको चाहिँ प्रयोग हुनु है। फाङबोक्चल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस है। फाङबोक्चल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस है। त्यसै गरी छङ्वन भनेको बगैँचा है। छङ्वन भनेको बगैँचा। छङचुङ आधा भनेको नम्र हुनु, विनम्र हुनु है। यो छङ्वन भनेको बगैँचा, बगैँचालाई अर्को हामीले ख्वासुवन पनि भन्ने गर्छौँ है। ल अब हामीहरूले एकछिन लिसनिङ पनि सुन्दै गरेर चाहिँ एकचोटि लिसनिङको पनि गरौँ है त। ल राम्रोसँग सुन्नु होला साथीहरू है। लिसनिङ स्टार्ट गरेँ मैले। ल लिसनिङ सुनिन्छ कि नै है? लिसनिङ सुनिरहेछ भने सुनिरहेछ भनेर भन्नु होला है त। सुनिरहेछ नि है? मेसेज गर्नुहोस्,
छैन सर।
मेसेज गर्नुहोस् है।
한국산업인력공단입니다.
लिसनिङ सुनिरहेको छैन?
시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다.
ल सुन्दै जानुहोस् है।
1번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다.
ठिक छ, सुन्नुहोस् है।
지금부터 듣기 시험을 시작하겠습니다.
ल ध्यान दिएर सुन्नु है साथीहरू।
11번,
ल 21 नम्बर य रुम भनेको छ है।
여름,
के भनेको छ? फेरि सुन्नुहोस्,
여름.
य रुम है, 1 नम्बर अप्सन। 22 पनि सुन्नुहोस्
12번. 친구가 너무 바빠서 못 만나요.
है। छिङ्गुगा नमु फाप्पा स मोत मान्नायो भनेर चाहिँ भनेको छ। साथी ज्यादै
친구가 너무 바빠서 못 만나요.
है, साथी ज्यादै बिजी भएकोले बिजी भएर भेट्न सक्दैन भन्ने कुरा हो।
23번.
23 नम्बरको सुनौँ।
다리,
हेर्नुहोस् त, थारी चाहिँ हाम्रो अप्सन नम्बर कतिमा छ? 4मा छ है। 1मा भएको सोन भयो, 2मा खो, 3मा खुई भने 4 नम्बर एन्सर।
다리. 24번.
साबुनको हेर्ने,
책을 펴세요.
छेगुल फेस्यो भनेको चाहिँ किताब खोल्नुहोस् भन्छ है। भनेको 4 नम्बर छ हाम्रो एन्सर है त।
책을 펴세요. 다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고
राम्रोसँग सुन्नुहोस् है।
अप्सन ठ्याक्कै सुनेर चाहिँ लगाउनु होला, बुझ्नु होला।
그림에 알맞은 답을 고르십시오.
ल अब सुन्नुहोस् है 25 नम्बरको।
25번.
이것은 무엇입니까?
यो वस्तु के हो अथवा यो चिज के हो भन्छ है।
이것은 무엇입니까?
1. 안경입니다.
आङ्ग्याङ इम्निदा है, एकको आङ्ग्याङ इम्निदा चस्मा हो, चस्मा हो, हो कि होइन? हो है, एन्सर एक नै भयो।
시계입니다.
सिगे इम्निदा घडी हो, घडी हो त होइन नि है।
3. 거울입니다.
खौल इम्निदा है, ऐना हो, होइन।
거울입니다. 4. 옷걸이입니다.
ओत्करी इम्निदा भनेको चाहिँ लुगा झुन्ड्याउने भाँडो है त, लुगा झुन्ड्याउँछौँ त्यसलाई नै भन्छ ओत्करी है।
옷걸이입니다.
26मा जाउँ।
26번.
여기는 어디입니까?
यो कहाँ हो भनेको छ है।
어디입니까?
1.
एकमा हेरौँ।
휴게실입니다.
आराम कक्ष हो भन्छ, योगेशी इम्निदा आराम कक्ष हो।
2.
दुईमा
사무실입니다.
सामुसिर इम्निदा अफिस हो,
사무실입니다.
सामुसिर इम्निदा अफिस हो।
3. 세탁실입니다.
सेठाक्सिल इम्निदा भन्छ, लुगा धुने ठाउँ हो त होइन नि, लुगा धुने कोठा हो त होइन,
세탁실입니다. 4. 샤워실입니다.
नुहाउने कोठा हो भन्छ, नुहाउने ठाउँ हो भन्छ। 4 नम्बर एन्सर हुन पुग्यो है।
샤워실입니다.
ल त्यस्तै गरी 27 को पनि सुन्नुहोस्।
27번.
사람은 무엇을 하고 있습니까?
यो मान्छे के गरिरहेको छ भन्छ, यो मान्छे है।
이 사람은 무엇을 하고 있습니까?
1.
एकमा
음식을 주문하고 있습니다.
खानाको अर्डर गरिरहेको छ भन्छ। हेर्नुहोस् त यहाँ क्यास पैसा तिरिरहेको छ,
하고 있습니다.
खाना अर्डर गरिरहेको छ,
음식을 만들고 있습니다.
खाना पकाइरहेको छ,
음식을 만들고 있습니다.
खाना पकाइरहेको छ।
3. 음식값을 내고 있습니다.
उम्सी कसुल नेगो सुन्दा भनेको चाहिँ खानाको पैसा तिरिरहेको छ भन्छ है, खानाको क्यास तिरिरहेको छ नि है। ठिक छ, 3 नम्बर।
음식을 먹고 있습니다.
उम्सिकुल मक्को सुन्दा खाना खाइरहेको छ त छैन है।
먹고 있습니다.
भने 1 2 4 हुन पुगेन, एन्सर चाहिँ 3 नम्बर भयो है। ल अब 28 को
28번. 날씨가 어떻습니까?
मौसम कस्तो छ,
날씨가 어떻습니까?
मौसम कस्तो छ त हेर्नुहोस्।
1,
아주 맑습니다.
आज माक्सुम्निदा भनेको ज्यादै सफा छ,
아주 맑습니다.
आज माक्सुम्निदा ज्यादै सफा छ।
2,
눈이 오고 있습니다.
नुनी ओगो इसुन्दा हिउँ परिरहेको छ,
눈이 오고 있습니다.
नुनी ओगो इसुन्दा हिउँ परिरहेको छ।
3,
비가 오고 있습니다.
फिगा ओगो इसुन्दा पानी परिरहेको छ,
비가 오고 있습니다.
फिगा ओगो इसुन्दा पानी परिरहेको छ।
바람이 많이 붑니다.
फारामी मानी फुम्निदा हावा चलिरहेको छ,
바람이 많이 붑니다.
हावा धेरै चल्छ भनेको छ है। फारामी मानी फुम्निदा भनेको हावा धेरै चल्छ भनेको छ। 정답은 2번입니다. 2 number answer. ल 19 को हेरौँ, सरी 29 को
어디에 있어요?
बुक कहाँ छ भनेर प्रश्न गरेको छ है त।
책이 어디에 있어요? 1,
가방 앞에 있어요.
खाबाङ आफै सयो भने है, झोलाको अगाडितिर छ भन्छ।
가방 앞에 있어요.
ठिक छ है, यही एन्सर हुन पुग्छ हाम्रो।
가방 안에 있어요.
झोलाभित्र छ भन्छ, हो त होइन।
가방 안에 있어요.
3,
가방 뒤에 있어요.
झोलाको पछाडि छ भन्छ, हो त होइन।
가방 있어요.
खाबाङ थुइए इसयो झोलाको पछाडि छ, छैन है।
4,
가방 바깥에 있어요.
가방 바깥에 भनेको चाहिँ झोला जस्तै सँगै छ भन्छ, fully सँगै छैन है, ठिक अगाडि छ भने एक नम्बर एन्सर हुन पुग्यो है।
가방 바깥에 있어요.
ल 30को मात्र सुन्नु है।
30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल 30को सुनौँ है।
30번.
다라 씨, 오늘 회사에 왜 늦었어요?
थारासी ओनुल वैसाए वे नुजसयो भनेको छ है।
다라 씨, 오늘 회사에 왜 늦었어요?
ताराजी आज चाहिँ कम्पनीमा किन ढिला गर्नुभयो भन्दाखेरि हामीहरूले सुन्नुहोस् हेर्नुहोस् त, एकमा आज चाहिँ कति बजे छुट्टी हुन्छ भनेको छ, बिदा हुन्छ भनेको छ। अब कति किन ढिला गर्नुभयो भन्दाखेरि कति बजे छुट्टी हुन्छ भनेर भन्दाखेरि एन्सर मिल्यो त? मिलेन नि है। त्यस्तै गरी किन ढिला गर्नुभयो भन्दाखेरि भोलि पानी आउनेछ भनेर भन्ने एन्सर मिल्यो त? मिलेन नि, एक पनि भएन, दुई पनि भएन। किन ढिला गर्नुभयो भन्दाखेरि बसभन्दा ट्याक्सी अझ छिटो हुन्छ। किन ढिला गर्नु भन्ने प्रश्न गर्दाखेरि त बसभन्दा ट्याक्सी अझ छिटो हुन्छ भन्ने कुरा पनि भएन। त्यस्तै गरी किन आउन ढिला गर्नुभयो भन्दाखेरि छियाछरुल छालमोत खारा थासयो भनेको चाहिँ के त भन्दाखेरि भूमिगत रेल चाहिँ गलत चढेकोले अथवा गलतलाई गलत के गरेकोले चेन्ज गरेकोले ढिला भयो भनेर चाहिँ भनेको छ है। ल यति नै भयो साथीहरू। कुनै।